विद्याहरूको अर्थ उपार्जनको लागि धनालोचनार्थमप्यस्ति।
आँसु झार्दै आउनुभएका बाबाआमालाई आँसु पुछ्दै पठाएको छु 32 दिनमा। सम्झनुहोस्, वर्षौँदेखि अल्मलिएको यो समाजलाई अगाडि बढाउनको निमित्त जुन ढङ्गले अगाडि बढेको छु, यात्रामा थोरै विश्राम मात्र लागेको हो, तर यो विश्राम पाउँदा पनि मलाई थकाइ मार्ने सुविधा छैन। मलाई लाग्छ चौतारीमा यसो बसेर यसो थकाइ मारौँ कि, लामो सास फेरौँ कि, एक घुट्की पानी घटक्क पिउँ कि, अनि फेरि मलाई लाग्छ यदि मैले आराम गरेँ भने, मैले लामो सास फेरेँ भने, एक घुट्की पानी लिने समय मैले लिएँ भने फेरि म माथि षड्यन्त्रहरू हुनेछन् र मलाई उस्तै परे देशैबाट निकाल्न, उस्तै परे जेलै हाल्न र उस्तै परे जीवन नै समाप्त गर्ने षड्यन्त्र त हुने छैन। त्यो डर मैले आफ्नो व्यक्तिगत जीवन बचाउनका लागि होइन, तपाईँहरू जस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गरेको बाचा बचाउनको निमित्त राखेको छु। जसले मलाई कहिले छोडेर, जसले मलाई नयाँ जीवन दिएको छ, जुनसुकै परिस्थितिमा पनि लड्नका लागि हामी छौँ भनेर आँट दिएको छ, साहस दिएको छ। अनि आफ्नो टुटेको हिम्मतलाई बटुल्छु र म चितवनतिर लाग्छु। अनि जब म चितवनको यो पावन भूमिमा एकपटक सास लिन्छु र एकपटक पाइला राख्छु, मेरो ऊर्जा पहिलेको भन्दा दोब्बर चौबर पचबर भएर अगाडि बढ्छ। आफ्ना टुटेका फुटेका सम्पूर्ण हिम्मतहरूलाई एक ठाउँ बटुलेर म आफूलाई त्यो सगरमाथा भन्दा पनि अग्लो महसुस गर्छु, आत्मविश्वास त्यति उँचो पुगेको महसुस गर्छु। जीवन यति कष्टकर हुँदै गयो, यात्रा यति कष्टकर हुँदै गयो, पीडाहरू यति धेरै हुँदै गए, तर यो यात्रालाई निरन्तरता दिने क्रममा मैले एक मिनट पनि आफ्ना पीरहरूमा रुन पनि भ्याएको छैन। म अहिले रुन पनि भ्याउँदिनँ पनि। मैले जनतालाई बाचा गरेको छु, सुशासनको बाचा गरेको छु, यो देशको समृद्धिको सपना देखाएको छु। काँचको पर्दामा बसिरहेको म एउटा सामान्य नागरिकलाई तपाईँले नै हो मलाई होइन, यो देशको मुहार फेर्नुपर्छ बाबु, आइज बाहिर, टेलिभिजन छोड्दे, राजनीतिको मैदानमा आइज, त आँट हामी पुर्याउँछौँ भनेर तपाईँले भन्नुभएको हो। तपाईँलाई भगवान मानेको मान्छे म, तपाईँले आँट भनेपछि आँट गरेर आएको हुँ। अब मेरो अगाडिको बाटो कता लैजाने हो, तपाईँ भगवानहरूलाई जिम्मा दिन्छु मैले आफ्नो आँट।
विद्याहरूको अर्थ उपार्जनको लागि धनालोचनार्थमप्यस्ति विद्या पदविमोहित। धन र मन बढाउने खालको विद्या मात्रै यो कलियुगमा पढ्ने छन् र अर्कालाई ठग्नको लागि मात्रै।
बिचमा नबसिदिनु न, साइडमा बसेर खिचिदिनु न है सिस्टर, साइडमा बसिदिनु न।
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यूको शुभ आगमन भइरहेको छ। उहाँलाई हामी ज्ञान मञ्चमा ल्याउँछौँ र यस यज्ञका प्रधान आचार्य श्रद्धेय गुरु नारायण प्रसाद पोखरेलज्यूलाई पनि म ज्ञान मञ्चमा उपस्थितिका लागि निवेदन गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति, अति लोकप्रिय व्यक्तित्व, चितवन क्षेत्र नम्बर 2 मा अत्यन्त धेरै मत ल्याएर निर्वाचित हुनुभएका नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री गृहमन्त्री
सबै साइड सबै अगाडिबाट हट्नु है, सबै हट्नु ल।
को टिम हाम्रो मञ्चमा पदार्पण गरेको छ।
मजमा जानुभयो
उहाँलाई स्वागतका लागि म आफ्नो आसनमा ग्रहण गर्नका लागि निवेदन गर्दछु।
र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेसँग सङ्घीय सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डोल प्रसाद अर्यालज्यूको पनि उपस्थिति भएको छ। यस्तै उहाँका साथमा आउनुहुने सबै शिष्ट विशिष्ट राष्ट्रिय व्यक्तित्वहरूलाई हामी यथास्थान आसन ग्रहण गर्नका लागि निवेदन गर्दछौँ। र अब मलाई कार्यक्रममा सञ्चालन गर्नका लागि समीक्षा पुरीज्यूले मलाई साथ दिनुहुनेछ। म उहाँलाई नजिकै बोलाउँदछु। मान्य रबि लामिछानेज्यूलाई म निवेदन गर्दछु, यहाँ यज्ञको प्राङ्गणमा आउनुभएको छ। हाम्रा केही यज्ञका मर्यादा छन्, केही नियम छन्, गराउनेछौँ र सबै मित्रहरूले हामीलाई साथ दिनुहुनेछ। म यज्ञका प्रधान आचार्य श्री नारायण प्रसाद गुरुलाई अभिषेक गरिदिनका लागि म निवेदन गर्दछु। र हामी स्वस्ति वाचनका लागि कन्या गुरुकुलमका नानीहरू समेतलाई हामी जोड्नेछौँ र यज्ञका ब्राह्मणहरू पनि जहाँ हुनुहुन्छ सामूहिक स्वस्ति वाचन गर्नेछौँ। मैले यसको थोरै महत्त्व भन्न खोजेँ। मान्य रविज्यूले जुन निष्ठा र श्रद्धाका साथ राष्ट्र विकासका लागि, नेपाली जनताको हितका लागि जुन सङ्कल्प गर्नुभएको छ, यहाँ केही व्यवधान देखिएका छन्। ती सबै व्यवधानहरू यज्ञ पुरुष भगवानले वैदिक ध्वनिद्वारा यहाँको शान्ति होस्, राष्ट्र शान्ति होस्, यहाँको लक्ष्यमा यहाँ प्राप्त हुनुहोस्, यही हाम्रो सङ्कल्पका साथ यहाँलाई हामी अभिषेक गर्न गइरहेका छौँ। कृपया रविज्यू यहाँलाई थोरै झुकिदिनका लागि निवेदन गरेँ। आचार्यज्यूले यहाँलाई अभिषेक गर्नुहुन्छ। हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षविर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु भव्यसे महि देवहितं यदायोः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानो शशि भूमिसुतो बुधः गुरो सशक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु, अभीष्ट सिद्धिरस्तु। धन्यवाद।
म आज अप्ठ्यारो परिस्थितिमा उभिएको छु। जब म अप्ठ्यारो परिस्थितिमा उभिन्छु, मान्छेका रूपमा त म कहिलेकाहीँ टुट्न खोज्छु, मान्छेका रूपमा मेरो आँखा पनि रसाउँछन्, मान्छेको रूपमा मेरो हृदय पनि टुक्रिन्छ, मान्छेका रूपमा म लडखडाउँछु पनि। अनि म त्यतिखेर प्यारो चितवनलाई सम्झन्छु, मेरो प्यारो चितवन, जसले मलाई कहिले छोडेर, जसले मलाई नयाँ जीवन दिएको छ, जुनसुकै परिस्थितिमा पनि लड्नका लागि हामी छौँ भनेर आँट दिएको छ, साहस दिएको छ। अनि आफ्नो टुटेको हिम्मतलाई बटुल्छु र म चितवनतिर लाग्छु। अनि जब म चितवनको यो पावन भूमिमा एकपटक सास लिन्छु र एकपटक पाइला राख्छु, मेरो ऊर्जा पहिलेको भन्दा दोब्बर चौबर पचबर भएर अगाडि बढ्छ।
आफ्ना टुटेका फुटेका सम्पूर्ण हिम्मतहरूलाई एक ठाउँ बटुलेर म आफूलाई त्यो सगरमाथा भन्दा पनि अग्लो महसुस गर्छु, आत्मविश्वास त्यति उँचो पुगेको महसुस गर्छु र भन्छु, चितवन छँदैछ नि, किन पिर मान्छस् भनेर मेरो अन्तर मन, मेरो अन्तर आत्माले भन्छ। सायद यो तपोभूमि, यो देवभूमि भएका कारणले होला, सायद मेरा भगवान जस्ता बाबाआमाको आशीर्वाद र स्वयं भगवान र आदरणीय मञ्चासीन गुरुवरहरूको आशीर्वादको हिम्मत होला, मैले हिम्मत हारेको छैन होला। मेरा प्रक्रियाहरूमा त्रुटि भए होलान्, तर तपाईँको भोटमा केही त्रुटि छैन, तपाईँको आशीर्वादमा केही त्रुटि छैन। तपाईँको आशीर्वाद हिजो पनि पवित्र थियो, आज पनि पवित्र छ। त्यो पवित्र आशीर्वाद थापेको यो शिर गुरुहरूका अगाडि र भगवानका अगाडि मात्रै झुक्छ, नेपाली जनताका अगाडि मात्रै झुक्छ, कसैको अगाडि झुक्दैन। अहिले मात्र होइन, कहिले पनि झुक्दैन। हिम्मत, त्यो साहस बोकेर फेरि मैदानमा उभिएको छु। मलाई विश्वास छ, यो बाचा आम नागरिकहरूलाई गरिएको बाचा हो। एउटा दुईटा घटनाक्रमले मान्छे लडखडायो भने मान्छे शिखरमा पुग्न सक्दैन। अध्यात्मको अभ्यासले पनि यही भन्छ, भगवानका पालादेखि नै हुँदै आएको यही नै हो। बाधा अडचन जीवनका रीत हुन्। म एउटा तुच्छ सामान्य ज्ञान भएको मानिस, मलाई आफ्नो जीवनलाई सहज बनाउन सक्ने पर्याप्त ज्ञान पनि नभएको मान्छे यो ज्ञानको महायज्ञमा यस्ता महापुरुषहरूको अगाडि मैले जीवन र जगतको कुरा गरेँ भने त्यो लज्जास्पद हुन्छ होला। म त्यो धृष्टता गर्न चाहन्न, तर आफूले सिकेको जानेको एउटै चिज भन्न चाहन्छु कि जो सत्यको मार्गमा लाग्छ त्यसका साथमा भगवान हुन्छन्। कोही छैन भने पनि त्यसलाई भगवानले साथ दिन्छन्। यति जानेको छु, यति पढेको छु र यति बुझेको छु र मलाई लाग्छ जीवनमा यति पढेपछि थप पढ्नु पर्दैन, जीवनमा यति जानेपछि थप जान्नु पर्दैन, जीवनमा यति बुझेपछि अरू थप बुझिरहन पर्दैन। यो भवसागर, यो महासागरमा बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू त यति छन् कि त्यो अथाह जीवन र जगतलाई बुझेर म जस्तो सामान्य मान्छेले कसरी सक्ला र? तर आफूलाई चाहिने यति कुरा चाहिँ बुझेको पछि सत्य कहिल्यै हार्दैन भन्ने कुरालाई मूल मन्त्र मानेको छु। मैले सत्यको मार्ग छोडेको छैन। ममाथि फैसला त भयो, ममाथि फैसला त भयो, तर न्याय भयो कि भएन त्यो चितवनका जनताले भन्नेछ। न्याय र अन्याय जनताले छुट्याउनेछन्। म फैसलालाई शिरोधार्य गरेर राख्न सक्छु, तर न्याय र अन्याय छुट्याउने जिम्मा फेरि पनि मेरा आदरणीय चितवनवासीहरूलाई दिन चाहन्छु र देशैभरिका माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु। मैले यदा कदा सुनेको छु, जो शिखरमा पुग्ने हिम्मत राख्दछ परीक्षा घरिघरि त्यसैको मात्र लिइनेछ र म शिखरमा पुग्न हिँडेको मान्छे हुँ, परीक्षासँग डराएको छैन। लड्दा दुख्छ, लड्दा चोट लाग्छ, तर मैले अघि पनि भन्दै आएको हुँ, म लडेको मात्र हुँ, मरेको होइन। लडेको मान्छे फेरि पनि उठ्छ, पटक पटक उठ्छ। त्यही हिम्मत, त्यही साहसका साथ हिँड्नेछु। मेरा कारणले कसैको घरबार उठीबास लागेको छैन, मेरो कारणले कसैको सिउँदो पुछिएको छैन, मेरा कारणले कोही अङ्गभङ्ग भएको छैन, मेरा कारणले कोही बेपत्ता भएको छैन, मेरा कारणले कोही आपतमा परेको छैन, मेरा कारणले कसैको घरबार लुटिएको छैन, मेरा कारणले कसैको घरखेत गएको छैन, मेरा कारणले कोही अन्याय परेको छैन, मेरा कारणले कोही विभेदमा परेको छैन, मेरा कारणले कोही थिचोमिचोमा परेको छैन, मेरा कारणले कसैलाई कुनै किसिमको चोट लागेको छैन। म हिँड्दा पनि आफ्ना कारणले जीवजन्तुहरू किरा फट्याङ्ग्रा पनि नमरुन् है भन्ने सोच राखेर हिँड्ने मान्छे हो। मेरा कारणले कसैले दुःख पाउनु परेको छैन। जीवन आफैमा दुःखदायी छ, पृथ्वी आफैमा दुःखको सागर हो। त्यो दुःखको सागरमा तैरिरहेका तपाईँ हामी आफ्नै विभिन्न कारणले लड्छौँ, दुःख पाउँछौँ होला। त्यसमा मेरो तपाईँको सबैको भूमिका हुँदा थोरै हिस्सा मेरो भागमा पनि पर्छ होला। म त्यो आफ्नो भागमा दुःखको कारणै छैन भनेर भन्दिनँ। जीवन दुःखदायी भइरहँदा त्यसको एउटा पात्र, एउटा जीव भएको, एउटा मानव भएका कारणले जीवन बाँच्ने क्रममा काहीँ कतै नजानिँदै कतै कसैलाई ठोस लाग्यो होला। मैले कसैलाई ठेसै लगाएको छैन म भन्दिनँ, तर मैले जाना जान आजसम्म एउटा किरो पनि मारेको छैन। म यहाँ भगवानको मन्दिरमा बसेर यहाँ यति चाहिँ भन्ने आँट र साहस राख्दछु, मैले कसैको केही बिराएको छैन।
मैले जानी जानी कसैलाई लडाउने काम गरेको छैन। हो, आफू बढ्दा कोही लड्यो कि त्यो चाहिँ मैले हेर्न भ्याएको छैन, तर मैले कसैलाई लडाउने काम आजसम्म गरेको छैन। र म आफू हिँड्न हिँडेको मान्छे हुँ, को लड्यो को लडेन हेर्न भ्याएको छैन। कुनै दिन जीवनका दुःखहरूले फुर्सद दिएछन् भने फर्केर हेरौँला, तर मैले आफ्ना दुःखहरूबाट रुने समय पनि पाएको छैन। जीवन यति कष्टकर हुँदै गयो, यात्रा यति कष्टकर हुँदै गयो, पीडाहरू यति धेरै हुँदै गए, तर यो यात्रालाई निरन्तरता दिने क्रममा मैले एक मिनेट पनि आफ्ना पीरहरूमा रुन पनि भ्याएको छैन। म अहिले रुन पनि भ्याउँदिनँ पनि। मैले जनतालाई बाचा गरेको छु, सुशासनको बाचा गरेको छु, यो देशको समृद्धिको सपना देखाएको छु। काँचको पर्दामा बसिरहेको म एउटा सामान्य नागरिकलाई तपाईँले नै हो मलाई होइन, यो देशको मुहार फेर्नुपर्छ बाबु, आइज बाहिर, टेलिभिजन छोड्दे, राजनीतिको मैदानमा आइज, त आँट हामी पुर्याउँछौँ भनेर तपाईँले भन्नुभएको हो। तपाईँलाई भगवान मानेको मान्छे म, तपाईँले आँट भनेपछि आँट गरेर आएको हुँ। अब मेरो अगाडिको बाटो कता लैजाने हो तपाईँ भगवानहरूलाई जिम्मा दिन्छु। मैले आफ्नो आँट अलिकति पनि घटाएको छैन। यहाँ यो पावन व्यक्तिहरूको बिचमा, अध्यात्मका महापुरुष र आदरणीय आमा बुवाहरूको बिचमा, सज्जन भद्र महिलाहरूका बिचमा उभिएर मैले झुटो बोल्यो भने त त्यही पापको भारीले मलाई थिच्नेछ। म यति भन्न चाहन्छु, मैले इमान गुमाएको छैन, म इमान गुमाउनेवाला पनि छैन। दुःख सुख जीवनका पाटाहरू हुन्। दुःखसँग आत्तिएको छैन, सुखमा मात्तिएको पनि होइन। म हिजो मन्त्री भइरहँदा मेरा सहयोगी साथीहरूलाई म भन्थेँ, हामी आम सर्वसाधारण जस्तै ट्राफिक लाइटमा हिँड्नुपर्छ, लेनमा हिँड्नुपर्छ, आप जनताको बाटो रोकेर मन्त्री जाने होइन, जनतालाई पहिला जान दिएर मन्त्री जाने हो भनेर भनेको थिएँ। जब म मन्त्री पदबाट बाहिर निस्किएँ र आम सर्वसाधारण जस्तै हिँडेँ, मैले मेरा साथीहरूलाई भने, देख्यौ त, हिजोको दिनमा पनि हामी जस्तो जीवन बाँच्थ्यौँ, जसरी हिजो पद प्राप्त गर्दाखेरि पनि हामी नमातिकन आम सर्वसाधारण भयौँ, त्यसै कारणले आजको दिन सहज भयो। म भुइँको मान्छे हुँ, भुइँसम्म आउन मलाई कहिले पनि आपत छैन, भुइँभन्दा तल जाने ठाउँ पनि छैन। त्यस कारणले म भुइँमै बसेर भुइँका आमा बुवाहरूको सेवा गर्न चाहन्छु। जति दिन, जति वर्ष, जति समय सेवा गर्ने अवसर पाउँछु, त्यति समय तपाईँको शिर ठाडो पार्नेछु। कुनै गलत काम आफ्नो हातबाट हुने छैन। म तपाईँलाई गरेको बाचाको एक एक शब्दको हेक्का राख्ने मान्छे हुँ। त्यसैले गर्दा सम्भवतः चाँडै नै फेरि पनि यहाँ उपनिर्वाचन हुनेछ। त्यो उपनिर्वाचनमा फेरि पनि आशीर्वाद माग्नका लागि आफ्नो शिर लिएर आउनेछु, त्यही इमानका साथ आउनेछु। हृदयमा त्यही इमान्दारी छ। तपाईँले शिरमा राखिदिनु भएको त्यो आशीर्वादको मैले कहीँ कतै पनि दुरुपयोग गरेको छैन। त्यसलाई मैले मनभित्र सजाएर राखेको छु। मैले केही कमाएको छु भने त्यही तपाईँको सम्पत्ति त हो नि, मसँग के छ र, त्यही आशीर्वाद मात्रै हो, अरू केही पनि छैन, केही चाहिएको पनि छैन। यत्तिका आमाहरूको आशीर्वाद थाप्न पाउने भाग्यमानी छोरो हुँ। कहीँ कसैसँग नडराइकन अगाडि बढ्छु। अब त्यसको आवश्यकता मलाई फेरि पनि पर्नेछ। त्यसलाई म आफ्नो व्यक्तिगत लाभका लागि, आफ्नो परिवारका लागि दुरुपयोग गर्ने छैन। यही समाजका लागि रूपान्तरण गर्नेछु, यही समाजलाई लगाउनेछु, यही मुलुकका लागि लगाउनेछु, यही देशका शोषित, पीडित, दुखी, अन्याय अत्याचारमा परेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूका लागि लगाउनेछु। मलाई सम्झना छ, म 32 दिन गृह मन्त्रालयमा बस्दा प्रत्येक दिन दर्जनौँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू आफ्ना समस्या लिएर आउनुहुन्थ्यो। म उठी उठी ल भन्नुहोस् म तपाईँको लागि के गरौँ भन्दा उहाँलाई उठी उठी 2 मिनट, 3 मिनट, 4 मिनट घडी हेरेर उहाँहरूको समस्या समाधान गरेर पठाउँथेँ। आँसु झार्दै आउनुभएका बाबाआमालाई आँसु पुछ्दै पठाएको छु 32 दिनमा। सम्झनुहोस्, वर्षौँदेखि अल्मलिएको यो समाजलाई अगाडि बढाउनको निमित्त जुन ढङ्गले अगाडि बढेको छु, यात्रामा थोरै विश्राम मात्र लागेको हो, तर यो विश्राम पाउँदा पनि मलाई थकाइ मार्ने सुविधा छैन। मलाई लाग्छ चौतारीमा यसो बसेर यसो थकाइ मारौँ कि लामो सास फेरौँ कि एक घुट्की पानी घटक्क पिउँ कि, अनि फेरि मलाई लाग्छ यदि मैले आराम गरेँ भने, मैले लामो सास फेरेँ भने, एक घुट्की पानी लिने समय मैले लिएँ भने फेरि ममाथि षड्यन्त्रहरू हुनेछन् र मलाई उस्तै परे देशैबाट निकाल्न, उस्तै परे जेलै हाल्न र उस्तै परे जीवन नै समाप्त गर्ने षड्यन्त्र त हुने छैन। त्यो डर मैले आफ्नो व्यक्तिगत जीवन बचाउनका लागि होइन, तपाईँहरू जस्ता आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई गरेको बाचा बचाउनको निमित्त राखेको छु। नत्र म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन। प्रकृति, धर्म, संस्कृति, आम नागरिकका दिन, यहाँको दुःख सुख हर चिजलाई यसको महत्त्व र आवश्यकतालाई बुझेर अगाडि बढेको छु। मैले यो मञ्चमा आएर आज प्रतिबद्धता व्यक्त गर्नु पर्दैन। यो देशको कला, संस्कृति, धर्म, संस्कृति, सभ्यता सबै कुरालाई जोगाउनको निमित्त सबैभन्दा महत्त्वपूर्ण कुरा सुशासन रहन्छ। यदि सुशासन भएको समाजलाई सुसंस्कृत समेत बनाउन सकियो भने सबैले आफूलाई सुरक्षित भएको महसुस गर्नेछन्। आज धर्म गर्नेहरू पनि डराउनु पर्ने, पाप गर्नेहरूलाई चाहिँ डरै मान्न नपर्ने जुन समाज सिर्जना भएको छ, अब धर्म गर्नेहरू डराउने होइन, पाप गर्नेहरू डराउने हुन्। यस कारणले गर्दा जसले जो धर्मको पक्षमा उभिन्छ उसका साथमा भगवान रहन्छन्। जो धर्म छोडेर पापको भारी बोकेर हिँडेको छ, अब डर, चिन्ता, पापको सागरमा पौडिएकाहरूले मात्र लिने दिन चाँडै आउनेछ भन्ने मैले विश्वास लिएको छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस्तो यो पावन अवसरमा यति बहुमूल्य समय, यति ठुलो मञ्च, यो पुण्य भूमिमा, यो अनुष्ठानमा, यति ठुलो महायज्ञमा आफू पनि उपस्थित हुन पाउनेले मैले आफूलाई सौभाग्यशाली ठानेको छु र तपाईँले दिनुभएको यो अवसरलाई यो देशको धर्म संस्कृतिको रक्षार्थ हमेसा सदुपयोग गर्नेछु। म आज गुरुवरहरूको सामुन्ने यही बाचा गर्दै यहाँबाट बिदा पनि माग्छु। मैले अन्य कार्यक्रममा पनि लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म ऋणी छु तपाईँहरूको माया आशीर्वादका लागि। फेरि पनि म आउनुपर्नेछ, त्यही बाचा, त्यही प्रतिबद्धता, त्यही नियत बोकेर आएको छु। मैले बारम्बार भन्दै आएको हुँ, खेल हो, नियम फेरिन सक्छ तर नियत फेरिँदैन। मैले आफ्नो नियत अहिलेसम्म फेरेको छैन। म उही मान्छे भएर आउँदैछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, सबैको जय होस्। ओम।
वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जय हो। ताली बजाउँदै श्री राधे हात माथि गरेर ताली बजाउँदै सबैजनाले। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,